यो करप्सनको कुरामा जुन प्रायोरिटीमा पनि पर्छ, त्यसलाई ह्यान्डल गर्नु पऱ्यो भने, त्यसलाई बेटर पार्नु पऱ्यो भने स्टेप बाई स्टेप कसरी गर्न सकिन्छ होला त्यो समराइमा भन्नुपर्दा?
मलाई यसमा चाहिँ के लाग्छ भने नयाँ सरकारको जसले, जुन राजनीतिक दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार गठन गर्दैछ र करिब करिब दुई तिहाईलाई दुईजना कम सदस्य सङ्ख्यासहित यसै यति धेरै भनौँ न एउटा एब्सोल्युट मेजोरिटी प्राप्त राजनीतिक दलले गठन गर्दै गरेको सरकारसँग वास्तवमा धेरै अपेक्षा छन्। आम नागरिकको पनि अपेक्षा छन्, हाम्रा तपाईँ हाम्रो पनि धेरै अपेक्षा छन्। जुन सरकारले चाहिँ जुन बेसमा यो राजनीतिक दलले दल उदाएको हो र यो राजनीतिक दललाई नागरिकले विश्वास गरेको हो, त्यसको पृष्ठभूमि हेर्छौँ भने सुशासन हो। त्यो सुशासनको जगमा यो राजनीतिक दल स्थापित भएको हो। सुशासन नै स्थापना गर्छु भन्ने प्रतिबद्धताको लाई चाहिँ नागरिकले अनुमोदन गर्नुभएको हो अहिले। त्यही कारणले यो सरकारले सुशासन स्थापनाको लागि चाहिँ धेरै काम गर्नुपर्ने छ। त्यो उहाँहरूको 100 बुँदाको प्रतिबद्धता बाचापत्र जुन छ, त्यसमा पनि केही कुराहरू त उहाँहरूले भन्नुभएको छ, त्यो कुरा गरी पनि हाल्नुहुन्छ भन्ने हामी आजको दिनमा अपेक्षा राखौँ। किनभने त्यो समय पनि छ, त्यो उहाँहरूसँग अवसर पनि छ। एकदम अब भनौँ न प्रतिपक्ष अलिकति सानो धरहरा र टहरा जस्तो भनौँ न होइन, अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी धरहरा जत्रो, अरू दलहरू टहरा जस्तो भइरहेको अवस्थामा चाहिँ त्यो उहाँहरूले आफैले एउटा जिम्मेवारी बोध गरेर कार्यान्वयनमा जानुहुन्छ भन्ने त लाग्छ मलाई। तर त्यो सँगसँगै मलाई लागेको चाहिँ तीनवटा कुरामा यो सरकारले एकदमै धेरै ध्यान दिनुपर्छ अब बन्दै गरेको सरकारले सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा। पहिलो कुरा भनेको चाहिँ नीतिगत तथा कानुनीगत कुराहरू, कानुन र नीति सुधार गर्नुपर्ने, त्यसमा संशोधन गर्नुपर्ने, त्यसमा नयाँ कानुनहरू बनाउनु पर्ने कतिपय कुराहरू छन्। जस्तो उदाहरणको लागि अघि नै हामीले सुरुमा कुरा गरेका थियौँ, संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायहरूमा नियुक्ति गर्ने जुन व्यवस्था छ, यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने छ। अहिले तत्कालै त्यो संविधान संशोधन मार्फत गर्न सकिँदैन भने प्रक्रियागत सुधार गर्ने गरी त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। जस्तो एउटा सानो उदाहरण भन्छु म, अघिल्लो कुनै एउटा सरकारले गठन गरे के अरे यो सिफारिस गरेको संवैधानिक आयोगका पदाधिकारीहरूमध्ये चारजनाको त आधारभूत त्यो क्वालिफिकेसनै नपुगेको मान्छे पनि सिफारिस गरेको रहेछ। संवैधानिक परिषदले त त्यो व्यक्तिको क्वालिफिकेसन पुगेको छ कि छैन, विगतको ट्र्याक रेकर्ड के हो भनेर त हेर्नुपर्ने हुन्छ नि। त्यो पनि नहेरिकन नियुक्ति गरिएका विगतका अनुभवबाट सिक्दै संवैधानिक परिषदको अहिले प्रक्रियागत सुधार गर्दै जाने। तर किनभने अहिले पनि हाम्रो संवैधानिक आयोगहरूमा धेरै पदहरू रिक्त भइसकेको अवस्था छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै एकजना आयुक्तज्यूको पदावधि उहाँको उमेर हदको कारणले उहाँ चाहिँ अवकाशमा गइसक्नु भएको छ। भनेपछि यस्तो नियुक्ति गर्नुपर्ने, यता निर्वाचन आयोगमा नि दुईजना अहिले पनि पद खाली छ। भनेपछि यसमा प्रक्रियागत सुधार गर्ने, भोलिको दिनमा गएर यसको ऐनमा संशोधन गर्ने र यो संविधानमै केही संशोधन गर्नुपर्ने कुराहरू छ। अर्को भनेको पार्लियामेन्टबाट स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पास गर्नै पर्छ, किनभने त्यसले गर्दा सबैलाई सहज हुन्छ र कुन चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो र कुन चाहिँ होइन भन्ने कुरा त्यसले प्रस्ट्याउँछ। त्यो अर्को महत्त्वपूर्ण कुरा यो सरकारले चाहिँ नेपालको संविधानको धारा 239(2) मा जुन व्यवस्था छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि केही कानुनीगत कुराहरू, कानुन बनाउनु पर्ने कुराहरू छन्। त्यो कानुन बनाउनु पर्ने कुरालाई पनि यो सरकारले अलिकति प्राथमिकतामा राखेर लैजानुपर्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो यो नीतिगत भ्रष्टाचारलाई चाहिँ परिभाषित गर्नुपर्नेछ। कुन चाहिँ नीतिगत निर्णय हो, कुन चाहिँ नीतिगत निर्णय होइन। क्याबिनेटले गर्ने सबै निर्णय नीतिगत हुँदैनन्, त्यसमध्ये कस्तोलाई नीतिगत मान्ने र कस्तोलाई नमान्ने भन्ने कुरा चाहिँ यो सरकारले प्रष्ट पारिदिएर अनि नीतिगतलाई चाहिँ अख्तियारको क्षेत्रभन्दा बाहिर राख्नुपर्छ। किनभने नीतिगत निर्णय कहिलेकाहीँ चाहिँ हामीले आम मान्छेको आँखाबाट हेर्दा गलत भइरहेको भए पनि अरू भनौँ न अर्को आँखाबाट, अर्को लेन्सबाट हेर्दा चाहिँ त्यो निर्णय गर्नै पर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर नीतिगत निर्णय के हो र के होइन भनेर त्यसलाई परिभाषित गर्नुपर्ने छ।
त्यो महत्त्वपूर्ण काम गर्नुपर्ने छ। अनि अर्को कुरा राष्ट्रिय सदाचार नीति जुन ड्राफ्ट भइसकेको छ, त्यसमा नयाँ राजनीतिक दलको आफ्नो एउटा दृष्टिकोण पनि होला, नयाँ सरकारको आफ्नो एउटा दृष्टिकोण पनि होला। त्यो समेतलाई समेटेर चाहिँ तत्कालै राष्ट्रिय सदाचार नीति जारी गर्नुपर्ने छ। अनि यो संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि जुन छ, त्यसले तोके अनुसारका कैयौँ कानुनहरू बनाउनु पर्ने छ र कतिपय कानुनहरूलाई संशोधन गर्नुपर्ने छ। त्यसमा पनि यो सरकारले चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो नीतिगत र कानुनीगत कुरामा हामीले हेर्ने हो भने कानुनलाई पनि एकदमै सबलीकरण गर्दै लैजानु पर्यो, नीतिलाई पनि हामीले त्यसरी सबल बनाउँदै लैजानु पर्यो र त्यसलाई कार्यान्वयन गर्ने मान्छे पनि जो त्यहाँ जाने पदाधिकारीहरू उहाँहरूले नियुक्ति गर्नुहुन्छ त्यसको बारेमा पनि उहाँहरूले चाहिँ गम्भीर रूपमा आफूलाई चाहिँ त्यो एउटा भनौँ न समीक्षा गर्दै त्यो व्यक्तिको पृष्ठभूमि अध्ययन गर्दै नियुक्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा पाटो भनेको नीतिगत तथा कानुनीगत कुराहरूमा उहाँहरूले काम गर्नुपर्छ। दोस्रो भनेको संस्थागत सबलीकरण हो। संस्था जबसम्म सबल हुँदैनन् भ्रष्टाचार नियन्त्रण गर्न त्यति सहज छैन। एउटा स्वयं प्रधानमन्त्री जति इन्टिग्रिटी भए पनि उहाँ स्वयंले सबै कुरा गर्न सक्नुहुन्न, उहाँको टिम त्यस्तै हुनु पर्यो। तर मलाई लाग्छ बाई नेचर मान्छेको कति कमजोरीहरू हुन्छन्, तर त्यसलाई संस्थाको एउटा भनौँ न त्यो संस्थाले नै त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने हो, कानुनले त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने हो भनेदेखि चाहिँ यो संस्थागत सबलीकरणमा हामीले धेरै काम गर्नुपर्नेछ। यो अघि हामीले भने जस्तै बलियो संस्था भयो भने मात्रै, बलियो ती इन्स्टिट्युसनहरू भयो भने मात्रै हामी कार्यान्वयन गर्न सक्छौँ, कानुनलाई बलियो किसिमले कार्यान्वयन गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सबलीकरण जरुरी छ। यसको अनुसन्धान गर्ने पद्धतिमा, यसलाई आवश्यक परेको प्रविधिमा, यसलाई आवश्यक परेको अरू सवालहरूमा, यसलाई आवश्यक परेका कानुनहरूमा तपाईँ हेर्नुहोस् न ल, एउटा मैले अघि नीतिगत कानुनी कुरामा चाहिँ एउटा यो अनुचित कार्य सम्बन्धी प्रावधान चाहिँ नेपालको संविधान जुन 72 सालमा जारी भयो त्यसले हटाएको छ। एक दशकसम्म त्यो अनुचित कार्य सम्बन्धी छानबिन कसले गर्ने हो भन्ने बारेमा कानुन नै बनेको छैन। त्यो काम त यो सरकारले तत्कालै प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी फर्क्यौँ भने उसको लागि आवश्यक परेका कैयौँ कुराहरू छन्। मलाई लाग्छ रिसोर्सको हिसाबले त त्यति कमजोर छैन, अख्तियारले चाहेको रिसोर्स त प्राप्त गर्छ, तर त्यसको सबलीकरण गर्नको लागि गर्नुपर्ने काममा यो सरकारले ध्यान दिनुपर्छ, त्यसले महत्त्वपूर्ण योगदान गर्छ। अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय सतर्कता केन्द्र हो। राष्ट्रिय सतर्कता केन्द्रलाई सबल बनाउनु पर्यो। यसले प्राविधिक परीक्षण, टेक्निकल अडिट गर्ने काम मूलत यसले गरिरहेको छ। यसलाई अझ सबलीकरण गर्दै एउटा यो राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी विधेयक पनि ड्राफ्ट भइसकेको छ। त्यो विधेयकमा केही समस्या छन् भनेदेखि हेरेर त्यसलाई हामीले चाहिँ जारी गर्न पनि सक्छौँ, किनभने इन्स्टिट्युसन अलरेडी छ, त्यसलाई अलिकति सबलीकरण गर्नको लागि यो सरकारले काम गरोस् भन्ने लाग्छ। किन राष्ट्रिय सतर्कता केन्द्रको मैले केही वर्षदेखिको बजेट हेर्दा चाहिँ त्यो डिक्लाइनिङ छ, त्यो घटिरहेको छ। किन बजेट घट्दै जाने अनि त्यसबाट चाहिँ धेरै रिजल्ट खोज्यो भने त प्राप्त हुँदैन। त्यही भएर राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अलिकति संस्थागत सबलीकरण गर्दै लैजानुपर्ने छ। राजस्व अनुसन्धान विभागलाई पनि सबलीकरण गर्नुपर्ने छ। राष्ट्रिय अनुसन्धान विभागको बारेमा एउटा सानो विगतको कुरा भनौँ। हामीले एउटा यो रणनीति बनाएको थियौँ त्यो विभागको एकजना सिनियर केशव भट्टराई सरसँग म उहाँको एसिस्टेन्ट भएर काम गर्ने मौका पाएको थिएँ। त्यो बनाउँदा एउटा रोचक कुरा के देखिन्थ्यो भने आजभोलि त डेटाहरू त क्लाउडमा हुन्छ नि त होइन, तर उहाँहरू चाहिँ त्यो इन्भेस्टिगेसन गर्नु पऱ्यो भने कम्प्युटर बोकेर आउनु हुने रहेछ के। भनिसकेपछि हाम्रो 30 इन्स्टिट्युसनमा जनशक्तिको पनि क्षमता अभिवृद्धि गर्नुपर्ने छ। जबसम्म हामी त्यहाँको जनशक्तिको क्षमता, त्यो फेरि सतर्कता केन्द्रमा पनि लागू हुन्छ, अख्तियारमा पनि लागू हुन्छ, त्यसको जनशक्तिको क्षमता अभिवृद्धि गर्ने काम पनि यो सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्छ। सुशासन स्थापना गर्न सक्यौँ भने त्यसले स्वयं रिसोर्स चाहिँ जेनेरेट गर्न योगदान गर्छ। त्यही भएर सुशासनमा गरेको लगानी वेस्टेज होइन, त्यो भनेको चाहिँ खेर जाने पैसा होइन, त्यसले चाहिँ भोलि ठुलो रकम चाहिँ हामीलाई रिटर्न दिन्छ भन्ने हिसाबले काम गर्नुपर्छ। अर्को महत्त्वपूर्ण भनेको सम्पत्ति शुद्धिकरण विभाग छ। सम्पत्ति शुद्धिकरण विभागलाई पनि सबल बनाउनु पर्नेछ। यदि आवश्यक पर्छ भनेदेखि यसलाई चाहिँ कार्यपालिकाभन्दा बाहिर लैजान सकिन्छ भने त्यसलाई अलि अलि इन्डिपेन्डेन्ट एउटा आयोग, एउटा निकाय जस्तो बनाउन पनि सकिन्छ। जस्तो उदाहरणको लागि सूचनाको के अरे राष्ट्रिय सूचना आयोग जस्तो एउटा किसिमको त्यसलाई इन्डिपेन्डेन्सी दिन पनि सकिन्छ। त्यसमा पनि यो सरकारले अलिकति ध्यान दियो भनेदेखि सबल हुन्थ्यो। अर्को न्यायालयको सबलीकरण बिना पनि सुशासन स्थापना हुन सक्दैन। न्यायालयलाई पनि धेरै समस्याहरू हुन सक्छन्, त्यसको सबलीकरण गर्ने दायित्व पनि सरकारको हो। अहिले विशेष अदालतका कतिपय सवालहरूमा सपोर्ट गर्नुपर्ने, सरकारले सपोर्ट गर्नुपर्ने, आवश्यक कुराहरूमा सहयोग गर्नुपर्ने, त्यसको लागि चाहिने रिसोर्स एलोकेट गर्नुपर्ने कुराहरू पनि छ। त्यो भएर न्यायालयको सबलीकरणमा पनि यो सरकारले सपोर्टिभ भएर काम गर्यो भने, किनभने 6 महिनाभित्रमा भ्रष्टाचार सम्बन्धी कसुरको फैसला हुनुपर्ने जुन व्यवस्था छ, तर चापको कारणले, मुद्दाको चापको कारणले, अरू कारणले, जनशक्तिको अभावको कारणले त्यो हुन नसकिरहेको अवस्था पनि देखिन्छ। त्यसमा पनि अलिकति यो सरकारले काम गरोस् भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण कुरा, विगतमा सबैभन्दा डरलाग्दो एउटा भएको र मलाई लाग्छ जेनजी विद्रोहमा उत्रिनुपर्ने एउटा स्थिति भनेको नियमनकारी निकायहरूमा भएको दलीयकरणको कारण हो। दलको कार्यकर्तालाई लाएर योग्यता नै नपुगेको मान्छेलाई बिमा बोर्डको प्रमुख बनाइएको छ, होइन? हामीले विगतमा देखेकै हौँ। एउटा सामान्य एउटा पत्रकार जसको अनुभव पनि पुगेको छैन, उसलाई लगेर बिमा बोर्डमा नियुक्ति दिएको छ। तपाईँले त्यो हेर्नुहुन्छ भने धितोपत्र बोर्डमा त्यस्तै छ। त्यहाँनिर बार्गेनिङ चलिरहेका केसहरू कति सार्वजनिक भए, अख्तियारमा मुद्दा परेका कुरा भए, तर कारवाहीमा गइरहेका छन्। भनेपछि नियमनकारी निकायहरू जति छन् त्यसमा हुने नियुक्तिमा र त्यसको सबलीकरणमा, नियुक्तिलाई एकदम स्वच्छ बनाउँदै त्यस्ता निकायहरूलाई सबल बनाउनु पर्ने यो सरकारको दायित्व हो। त्यहाँबाट सुशासनको जग, त्यहाँबाट सुशासनको एउटा त्यो बलियो जग स्थापित हुन सक्छ, त्यसमा काम गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ संसदीय समितिहरूको सबलीकरण हुनुपर्छ। संसदीय समितिहरू तपाईँले हेर्नुभयो भने धेरै भ्रष्टाचारका केसहरूमा संसदीय समितिहरूले अध्ययन गरेका छन्, उपसमिति गठन गरेर अध्ययन भएका छन्, त्यसको आधारमा चाहिँ कारवाही पनि भएका छन्। सुडानको केस हेर्छौँ भने त्यही नै हो, होइन? सुडान काण्डमा हामीले हेर्छौँ भने संसदीय समितिले मिहिन रूपमा अध्ययन गरिदियो र त्यसलाई थप अध्ययन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दियो, त्यो पठायो त्यो प्रतिवेदन, त्यसको आधारमा छानबिन भएर कारवाही भएको छ। भनेपछि हामीले संसदीय समितिहरूको सबलीकरण गर्ने र त्यसलाई आवश्यक पर्ने स्रोत साधनले सम्पन्न बनाउने काम पनि यो सरकारको हो। यो सरकारले त्यता पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यही भएर एउटा नीतिगत, एउटा कानुनी, नीतिगत तथा कानुनीगत र अर्को चाहिँ संस्थागत सबलीकरण, यस्ता धेरै निकायहरू छन्। हरेक कार्यालयको प्रमुखको दायित्व सुशासन स्थापना गर्ने त्यो कार्यालयमा त्यो दायित्व चाहिँ सम्बन्धित कार्यालय प्रमुखलाई अकाउन्टेबल बनाउने गरी काम गर्नुपर्छ, त्यसले रिजल्ट दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, तेस्रो कुरा भनेको चाहिँ कार्यक्रमगत तहमा हामीले तल्लो तहमा गएर हेर्छौँ भने त्यसमा पनि धेरै सुधारका कामहरू गर्नुपर्ने छ। जस्तो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के भ्रष्टाचार हो के होइन र भ्रष्टाचार गर्नु र नगर्नु बिचको भिन्नता के हो भनेर हामीले सानो बाबु नानीहरूलाई सिकाउनुपर्छ, त्यहीँबाट सुरुवात गर्नुपर्छ। त्यो भनेको हाम्रो शिक्षा प्रणालीमा सुधार गर्नुपर्नेछ। हामीले शिक्षा हाम्रो स्कुल तहबाट नै सुशासनका कैयौँ कुराहरू हाम्रो विद्यार्थीहरूलाई सिकाउँदै अगाडि ल्याउनु पर्नेछ। त्यो काम पनि सरकारको हो। सरकारले त्यो शिक्षा पद्धति प्रणाली, त्यसका कतिपय करिकुलमहरूमा परिवर्तन गर्दै हामीले चाहिँ काम गर्नुपर्नेछ। अर्को भनेको प्रवर्धनात्मक काम, निरोधात्मक कामहरूमा पनि सरकारले एकदमै बलियो किसिमले काम गर्नुपर्छ, धेरै गर्न सक्नेछ। अर्को एउटा भनौँ, अहिले सुरुमा हामीले छलफल गरे अनुसार नै कुरा गऱ्यौँ भने कर्मचारीहरूको वेतन चाहिँ असाध्यै कम छ। र व्यक्तिगत रूपमा म विश्वविद्यालयमा अध्यापन गर्छु, म त्यो स्यालेरीमा सहमत छु भनेर गएको हो, म त्यसमा मेरो जीवन चलाउँछु भनेर म विश्वविद्यालयको सेवामा प्रवेश गरेको। त्यही कारणले म मेरो स्यालेरीको कुरा गरिरहेको छैन, म मेरो व्यक्तिगत कुरा गरिरहेको छैन। तर मलाई आम रूपमा हेर्ने हो भनेदेखि समग्रतामा अहिले जुन तहको स्यालेरी हामीले कर्मचारी समग्र एउटा सार्वजनिक सेवामा काम गरिरहनु भएको कर्मचारीहरूलाई दिइरहेका छौँ, त्यो चाहिँ असाध्यै न्यून छ। त्यसलाई हामीले कि त मूल्य वृद्धिलाई न्यूनीकरण गर्न सक्नु पर्यो, एउटा नियन्त्रण गर्न सक्नु पर्यो, नत्र त्यो स्यालेरीलाई कुनै न कुनै रूपमा एउटा सिस्टमबाट इन्क्रिज हुने गरी लैजानु पर्नेछ। त्यसले भोलि परिणाम पनि दिन्छ, त्यसले लाइबिलिटिज मात्रै बढाउँदैन, त्यसले रिजल्ट पनि दिन्छ। त्यसले चाहिँ हाम्रो भनौँ न परिणाम दिने गरी काम गर्न सक्छ भन्ने लाग्छ। त्यो स्यालेरी अलिकति रिथिङ्क गरोस् यो सरकारले, जसले गर्दा एउटा मोटिभेसन पनि हुन्छ अनि सँगसँगै कर्मचारीहरूमा एउटा त्यो काम गर्न सक्ने, काम गर्ने एउटा चासो, रुचि पनि हुन्छ। अर्को भनेको धेरैजसो मान्छेहरूलाई मैले सोद्धाखेरि तपाईँलाई यो पैसा किन चाहिन्छ? धेरै मान्छेहरूले भन्ने एउटा कुरा चाहिँ के छ भनेदेखि यो सामाजिक सुरक्षा, सोसल प्रोटेक्सनसँग जोडिन्छ। सामाजिक सुरक्षा एकदम सबल भएको देशमा भ्रष्टाचार अलि न्यून भएको छ। सामाजिक सुरक्षा कमजोर भएको देशमा भ्रष्टाचार उच्च भएको देखिन्छ, हैन? मेरो केही अध्ययनले यो देखाउँछ। त्यही भएर त्यो भनेको मान्छेलाई 60-65 पुगिसकेपछि मैले के गर्ने होला भन्ने एउटा तनावबाट मुक्त गर्ने गरी सामाजिक सुरक्षाका एउटा मेकानिजमहरू, एउटा प्रणाली बनाउन सक्यौँ भनेदेखि त्यसले परिणाम एकदमै राम्रो दिन्छ। जस्तो कर्मचारी तन्त्रभित्र अहिले हेऱ्यौँ भनेदेखि हामीले सञ्चय कोषको कुरा छ, पेन्सनको कुरा छ, होइन? अब योगदानमा आधारित पेन्सनको कुरा छ, ती कुराहरूलाई अलिकति सबल बनाउनु पर्ने छ। त्यतिले मात्रै पुग्ने स्थिति छ कि छैन, त्यसमा हामीले अध्ययन गर्नुपर्छ। नयाँ सरकारले त्यो पनि गरोस्। त्यसपछि त्यो सामाजिक सुरक्षालाई सबल बनाउँदै लैजाँदाखेरि चाहिँ यतातिर भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ। अर्को स्वास्थ्यमा हामीले सुधार गर्न सक्यौँ भनेदेखि स्वास्थ्यमा एउटा मान्छे आफन्त वा आफू बिरामी भयो भने तिर्नुपर्ने पैसा चाहिँ एकदमै धेरै भइरहेको अवस्था छ। तर त्यसलाई हामीले चाहिँ त्यो कस्टलाई घटाउन सक्यौँ वा त्यसलाई चाहिँ बिमा मार्फत वा कुनै अरू पद्धति प्रणाली मार्फत चाहिँ त्यो स्वास्थ्य सेवालाई सहज बनाउन सक्यौँ भनेदेखि त्यसले पनि सुशासन प्रवर्धनमा योगदान गर्छ। तपाईँ कुनै पनि व्यक्तिले म बिरामी भएँ भनेदेखि पैसा नभएकै कारणले म मर्नु पर्दैन भन्ने अनुभव अनुभूति गर्यो एकजना कर्मचारीले भनेदेखि उसले घुस खाइरहनु पर्दैन, उसले नखान सक्छ। अर्को भनेको शिक्षा क्षेत्रलाई हामीले एकदमै धेरै सुधार गर्नुपर्नेछ। किन जरुरी छ भने अहिलेको जुन यो प्राइभेट सेक्टर, प्राइभेट स्कुलहरू जुन किसिमको एउटा महँगो छ, त्यो महँगो किन पनि होला भने एउटा मिनिमम स्यालेरी दिनु पर्यो कर्मचारीलाई, स्टाफलाई, त्यो धेरै खर्च पनि होला विद्यालयहरूको। त्यही भएर त्यसलाई अहिले हामीले गाली गर्नु जरुरी छैन, प्राइभेट सेक्टरलाई गाली गर्नु जरुरी छैन। तर पब्लिक सेक्टरको सबलीकरण गऱ्यौँ भने त प्राइभेट सेक्टरमा हामी त्यता जानै परेन नि त। त्यो भएर पब्लिक स्कुललाई हामीले चाहिँ एकदमै धेरै सबल बनाउनु पर्नेछ र यो कम्पिटेटिभ बनाउनु पर्नेछ। अनि आम नागरिकहरूले चाहिँ सार्वजनिक स्कुलमा भनौँ, सरकारी स्कुलमा आफ्नो बच्चा पढ्यो भने पनि उसलाई कुनै पनि भनौँ न उसको करियरमा असर पर्दैन भन्ने एउटा विश्वास भयो भने बच्चा त्यहाँ पढाउँछ। त्यही भएर सार्वजनिक स्कुल सुधार गर्ने कुरा, सार्वजनिक क्षेत्रको शिक्षालाई सुधार गर्ने कुरा पनि यो सरकारले चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को एउटा चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँ अस्ति भर्खरै सार्वजनिक गरेको उम्मेदवारहरूको खर्च विवरण हेर्दा हाँस्नुभयो होला। म त धेरै बेर हाँसेँ। मैले देखेको, मैले भोगेको, मैले चिनेको धेरै साथीहरूसँग कुरा पनि गरेँ। तपाईँले यति मात्रै खर्च गर्नुभयो हो भन्दा उहाँले उत्तर दिनु भएन, हाँस्नु मात्रै भयो, होइन? भनिसकेपछि निर्वाचन प्रणाली असाध्यै महँगो छ। यो निर्वाचन प्रणाली महँगो हुँदै जाँदाखेरि त्यसको भार आम नागरिकले बोक्नु परिरहेको छ, त्यसको भार राज्य दोहन भइरहेको छ। त्यही कारणले त्यसमा हामीले चाहिँ अलिकति सुधार गर्नु जरुरी छ। यो नयाँ सरकारले आफ्नो प्राथमिकतामा राख्नै पर्छ भन्ने मलाई लाग्छ। र अर्को र सम्भवतः यो उहाँहरूको बाचापत्रमा समेटिएको एउटा सवाल चाहिँ दलीयकरणको अन्त्य भन्ने छ। यो महत्त्वपूर्ण पक्ष हो। यो दलीयकरणको अन्त्य हुनुपर्छ। त्यो दलीयकरण उहाँहरूले ट्रेड युनियनको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। मलाई लाग्छ एउटा आधिकारिक ट्रेड युनियन बाहेक अरू ट्रेड युनियनहरू चाहिँ विचारको आधारमा, दलसँगको आबद्धताको आधारमा, हैन, यस्ता सङ्गठनहरूको बारेमा उहाँहरूले रिथिङ्क गर्नुहोस्। उहाँहरूले त्यसले चाहिँ सुशासन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्छ। त्यही भएर मलाई एउटा लागेको चाहिँ सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने जादुको छडी कोहीसँग पनि छैन। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू 4 दिनमा सुशासन स्थापना गरिदिन्छु भन्नुहुन्थ्यो, तर त्यो 4 दिनमा त उहाँले 6 महिनामा नै गर्न सक्नु भएन, होइन? त्यो बेलामा पनि खासै धेरै नागरिकले अनुभूत गर्ने गरी भएन। त्यो उहाँको कमजोरी होइन।
किनभने सुशासन स्थापना ओभरनाइट हुन सक्दैन। यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा मैले छुटाएको छु, जुन 46 सालभन्दा पछाडिको सम्पत्ति छानबिन गर्छौँ भन्नुभएको छ, त्यो महत्त्वपूर्ण छ, त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो उहाँहरूले गर्नुपर्ने हुन्छ, बाचापत्रमा भएको कुरालाई हामीले जोडिरहनु परेन। त्यही भएर मलाई लागेको चाहिँ यो सुशासन स्थापना गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने आजको भोलि हुन सक्दैन। यो भनेको आज स्थापना भयो भने सधैँभरिलाई हुने कुरा पनि होइन, यो नियमित रूपमा भइरहने हो। यसलाई कानुनबाट, यसलाई संस्थागत सबलीकरणबाट, यसलाई कार्यक्रमबाट बिस्तार एउटा सुधार गर्दै लैजाने हो। त्यही भएर आम नागरिकले अनुभूत गर्ने गरी उहाँहरूले यस्ता केही कुराहरूमा काम गर्नुभयो भनेदेखि त्यसले बिस्तारा सुधार ल्याउँछ। तर त्यसको जग भनेको चाहिँ राजनीतिक इच्छा शक्ति हो र दण्डहीनताको अन्त्य हो। कुनै पनि व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको भरमा उसले उन्मुक्ति नपाओस्। अरू दल अब अहिले सरकार बन्दै गरेको हिसाबले कुनै पनि व्यक्ति कुनै नेतासँग नजिक भएको कारणले उसले उन्मुक्ति नपाओस्। तपाईँको नजिकको मान्छे कोही छ जसले चाहिँ आर्थिक अनियमितता गरिरहेको छ, जसले भ्रष्टाचारजन्य क्रियाकलाप गरेर तपाईँसँग नजिक भइरहेको छ भने उसलाई कारवाही गर्नुभयो भने तपाईँको धरहरा जतिको अहिलेको हाइट त्योभन्दा अझ बढेर जान्छ, होइन? त्यही भएर त्यो पाटोमा पनि अहिलेको सरकार, अब बन्दै गरेको सरकार निर्मम भएर अगाडि बढ्यो भनेदेखि हामी सबैले अनुभूत गर्ने गरी सुशासन स्थापना हुन्छ र भोलि भोलिको जेनेरेसन चाहिँ सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रणको नाममा फेरि पनि सडकमा आउनु पर्दैन र गोली खानु पर्दैन। त्यो दिन चाहिँ आउनको लागि यी किसिमका कामहरू गर्नुभयो भनेदेखि आजको भोलि परिणाम आउँदैन। यो उहाँहरूको टेन्योर 5 वर्षको हो। 5 वर्ष उहाँहरूले सफल रूपमा सरकार चलाउनुहोस्, चलाउनुपर्छ। त्यो 5 वर्षको बिचमा अनुभूति गर्ने एउटा बेस चाहिँ उहाँहरूले तयार गरिदिनु भयो भने राम्रो हुन्थ्यो।